ल हामी चाहिँ प्रकाश दाईको घडेरी खार्दै गरिएको ठाउँतिर आइपुगेको छौँ।
घर बनाउने काम पनि सुरु भइसकेको छ यहाँ। हामी प्रकाश तामाङ काले दाईको यो जग्गा छ, जुन चाहिँ यो निशुल्क जग्गा दिन खोजिरहनु भएको छ। गेसोको अध्यक्षले यहाँ निशुल्क छरोपनी जग्गा दिने भन्नुभएको छ र त्यो छरोपनी जग्गामा चाहिँ उहाँहरूले चाहिँ अब घर बनाइ पनि दिने भनेर उहाँहरूले रुख कटानहरू गर्न थालिरहेको अवस्था छ। हामी त्यो पनि देखाउनेछौँ।
देखाउँछौँ। यहाँ हाम्रो पक्का दाई पनि यहाँ आएर बसिराख्नु भएको छ। पक्का दाई यता आउनुहोस् ल, तपाईँको घर बन्ने ठाउँ देखाउनुहोस् हामीलाई ल।
प्रकाश दाई
ओहो प्रकाश दाई,
प्रकाश दाई ठिक हुनुहुन्छ नि?
ठिकै छ।
ल
हस्।
घडेरी खार्ने काम हुँदैछ है प्रकाश दाई बिहानैबाट।
हजुर हजुर।
ल हाम्रो प्रकाश दाईको घर चाहिँ
प्रकाश दाई के छ?
देखाउनु प्रकाश दाई, हिँड्नु
ठिकै छ।
सडककै मुखमा हुने भयो होइन, यहाँबाट टक्क गाडीबाट जान्छ।
हजुर
अनि प्रकाश दाईको घर यहीँ गाडीको बाटोको भित्तापट्टि हुन्छ।
हजुर
अनि प्रकाश दाई तपाईँले दोकानै गर्दा पनि हुने भयो होइन?
हजुर।
ल
राम्रो ठाउँमा रहेछ।
यहाँ रुखहरू फटार्ने काम भइरहेको छ। नमस्कार है हजुरहरू।
कति वर्ष घारी खाडी है?
ल द्रुत गतिमा एकदम काम भइरहेछ।
यहाँ चाहिँ के हुँदैछ प्रकाश दाई?
यहाँ घर बनाउने सुरुवात हुँदैछ अब।
कसको घर हो?
मेरै होइन।
ए तपाईँ अब घर बनाउनु सुरु गर्नु हो?
हजुर हजुर। त्यहाँ त्यो चिलाउने त्यो बाटोको माथि छ नि यस्तो ठाडो, त्यहाँदेखि यो बाँस आधाको यतापट्टि एउटा यहाँ माथि छ।
ए यहाँ चाहिँ तपाईँको घर बन्छ।
हजुर
हजुर नमस्कार, खुसी लागेको छ नि दाजु।
नमस्कार,
हजुर, धेरै खुसी
के भन्न चाहनुहुन्छ त?
म धेरै सबैजनालाई होइन सहयोग गरेकोमा उहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। धेरै धेरै खुसी छु।
अब आजदेखि घर बनाउनु सुरु गर्नु भएको छ, कति दिन लाग्ने रहेछ त यो घर बनाउनु? कहिलेसम्म सक्नुहुन्छ?
अब खै कति दिन लाग्छ होइन, दसैँसम्म चाहिँ उहाँहरूले बनाउने भन्नुहुँदैछ।
दसैँमा तपाईँलाई घर यो बनाएर हस्तान्तरण गर्ने भन्नुहुन्छ उहाँहरूले।
हजुर यो जग्गा उपलब्ध गर्ने कृष्ण कुमार राई।
कति जग्गा हो?
कति रोपनी छ त्यति थाहा भएन है,
7 रोपनी लगभग
7-8 रोपनी छ होला।
7 रोपनी।
कतिसम्म हो?
यो माथि रोपेकोदेखि अनि यता
सधैँ माथि एरिया।
यो चिलाउने रुख भन्दा पनि माथि पर्ने
हजुर, त्यहाँ
चिलाउने चाहिँ उयो एउटा चाहिँ उँधोको हो होइन, त्यहाँदेखि उँभोको चाहिँ उँभैको माथि जग्गाको हो।
त्यो बाँसघारी।
बाँसघारी चाहिँ लगभग अहिले उता पुगिसकेको छ, यतै रोपेकोहरू पनि चराएर गएको हो उता होइन।
रोडमै रहेछ, जस राम्रो ठाउँमा रहेछ होइन प्रकाश दाई?
अनि यता उँधो उयो तल
हजुर
खुसी हुनुहुन्छ प्रकाश।
अनि घर बनाइदिनु हुने समूह व्यक्ति के छ, नेतृत्व गर्नुहुने?
कसले बनाइदिनु हुने यो?
र यो चाहिँ सुदन मन्त्री सुदन दाईको, सुदन किराँतको संयोजकत्वमा।
ए हाम्रो सुदन किराँतीको संयोजकत्वमा।
भनेपछि यो भोजपुरको प्रतिनिधि सभा सदस्य होइन, उहाँको पहलमा चाहिँ यहाँ घर बन्दैछ प्रकाश तामाङको परिवारको लागि।
हजुर
कृष्ण राईले जग्गा उपलब्ध गराउनु भयो।
हजुर
कति जग्गा हो?
नमस्कार।
यहाँ 12 रोपनी कति आना छ हौ, त्यो एक छ धनी पूर्जामा चाहिँ 12 रोपनी भन्दा बढी छ।
12 रोपनी धनीपुर्जामा त्यति छ, उहाँलाई उपलब्ध गराउने कति हो त?
सबै टोटल्ली नै हो।
हो।
सबै सबै सबै
सबै दिनुहुने यो फाइल सबै।
अहिले यो चाहिँ हाम्रो प्रकाश ल
यो खाल चाहिँ सबै हो।
ल बधाई छ।
स्वागत छ।
ल
म नेकपा माओवादीको नगर अध्यक्ष है।
धन्यवाद।
ल ल ल सम्पूर्ण तपाईँहरूलाई
ल ताली है, ताली ल ल ल
ल ताली सबैले, ताली ताली ताली।
है।
ल।
एकदमै खुसीको खबर, सबैले एकदमै चासो राखिराख्नु भएको थियो देश विदेशबाट।
ल
छिटै नै हाम्रो प्रकाश तामाङ दाईको लागि चाहिँ आफ्नो घर बनोस् भन्ने।
अनि यो भवन चाहिँ कसले बनाउने हो?
भवन चाहिँ हाम्रो अनुरोधमा, पार्टी कमिटीको अनुरोधमा सुदन किराँतीले चाहिँ को पनि पहलमा यो भवन बनिँदैछ। हाम्रो पार्टी कमिटीबाट श्रमदान गर्दैछौँ होइन, त्यसरी भवन बनिने हो।
हजुर,
दसैँसम्ममा तयार गर्ने लक्ष्य
यो सकेसम्म हामी अब आजदेखि लाग्यौँ, दसैँसम्म तयार गर्ने हो। अब कामको प्राविधिक कुराले कहिलेकाहीँ होइन तलमाथि पनि
भनेपछि उहाँहरूले केही गर्नु परेन, तपाईँहरूले भवन सब कम्प्लिट गरेर दिनुहुन्छ।
भवन हो कम्प्लिट गरेर।
कति तले घर हो, कस्तो हो?
यो घरको डिजाइन चाहिँ अहिले भएको छैन। भरिसक उहाँको परिवार अट्ने एउटा टोयलेट, भरिसक तिनवटा कोठे होइन को भवन बनिरहेछ भन्ने हाम्रो एउटा सल्लाह।
यो ढलान हुनेछ कि कस्तो खालको हुनेछ?
यो अब भुइँ त ढलान अहिलेकोमा गर्नै पर्छ होला होइन, भुइँ ढलान हुनेछ, माथि चाहिँ अब टिनकै छाना हुन्छ होला। अब यो सहयोगबाट नै बनिने भवन हो, त्यसले गर्दा
हजुर,
चारैतिर टिन्की
होइन गाह्रो हुन्छ वरिपरिको।
गाह्रो। अनि
माथि 3 तले घर हो।
टिन चाहिँ माथि होइन, एक तले हुन्छ होला।
भनेपछि
समग्रमा यति बुझौँ कि घर बन्दैछ, घर बन्दैछ।
हजुर, समग्रमा घर बन्दैछ।
ल
उहाँहरूलाई खाली
आजदेखि घरेरी समाउन थालियो।
थालियो।
खालि लगभग दसैँमा तपाईँहरूले हस्तान्तरण गर्ने तयारी।
त्यो प्रयासमा छौँ हामी, एकदम लागि परेका छौँ।
ल हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर ल हस् हस्। प्रकाश दाई
कस्तो लागिरहेछ दाइ?
गुड होइन।
गुड लागिरहेछ है दाइ?
ल ल ल ल प्रकाश दाईको त्यहाँ घर निर्माण भइरहेको छ। अब एकछिनमा नागरिकता वितरणको कार्यक्रम रहेको छ। नागरिकता चाहिँ बिहानै उपलब्ध गराउने दिने भन्ने कुरा थियो। बिहानभरसम्म पानी परेको हुनाले सम्भव भएन। अब हामी यहाँबाट प्रकाश दाईको घरमा गएर नागरिकता उपलब्ध गराउने कार्यक्रम छ, त्यतैतिर लाग्छौँ।